बेली छकालै एउटा सुइना देखेको थिएँ, सुदूरपश्चिम बनेको, देश बनेको, त्यो सपना पुरा गर्ने हो र त्यो पुरा गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। बोहराजी बुझेछौँ कि नै? खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ। मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्, स्विजरल्यान्डको बाउ बडी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठ रामा रोशन यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तड नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपालीहरू माल भएको चाल नपाएको मान्छेहरू पर्यौँ, भएको चिज देखाउनै सकेका छैन, सुदूरपश्चिमलाई जोड्नै सकेका छैन। सुदूरपश्चिम त्यो दिन जोडिन्छ जुन दिन सुदूरपश्चिममा एकदम धेरै कलाकारहरू हुँदो रहेछ, 8 लाख सब्सक्राइबर भएको, 1 मिलियन सब्सक्राइबर भएको, तर त्यो गीत काठमाडौँको चोकचोकमा बज्दैन। जुन दिन सुदूरपश्चिमको गीतहरू काठमाडौँको चोकचोकमा बज्छ अनि बल्ल जोडिन्छ सुदूरपश्चिम काठमाडौँसँग। सुरुमा त गीत बज्नु पर्यो, त्यसपछि आवाज बज्छ, त्यसपछि माग पुरा हुन्छ। सुन्दा सानो जस्तो लाग्छ, तर त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा। सुदूरपश्चिमलाई सुनजिक पश्चिम बनाउनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो हो एजेन्डा। तपाईहरुलाई आज यहाँ आएर भेट्न पाइयो, धेरै खुसी लागेको छ। म धेरै बोल्ने मान्छे होइन। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईहरुसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो। काम दिनुहोस् है। तपाईहरुले भोट दिनु भएन भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिम बनाउँछ। काम माग्न आएको हो, के के छ तपाईहरुको काम, हाम्रो उम्मेदवारहरूलाई, हाम्रा पार्टीका मान्छेहरूलाई हाम्रो काम यो हो भनेर लिस्ट दिनु। भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनु, काम गरेर देखाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले। हजुर, आँखा हेर्न पर्दैन, काम हेर्नु होला। म धेरै बोल्दिनँ, धेरै धेरै धन्यवाद। सुदूर अब दूर नै, झिक्कै झिक्कै माया तमलाई। I love you.
परिणाममुखी राजनीतिका प्रतीक हाम्रा भावी प्रस्तावित प्रधानमन्त्री बालेन्द्र शाहज्यूको नाममा अब यहाँहरूले भोटिङ गर्न पाउनुभयो। यसै क्रममा पुराना राजनीतिको संरचनालाई चुनौती दिने वैकल्पिक राजनीति पार्टी सभापति श्री रवि लामिछानेज्यूलाई सम्बोधनका निमित्त विनम्र अनुरोध गर्दछु।
ढोकदिया सुदूरपश्चिम निका छौ। उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई एकमुष्ट रूपमा जय घन्टी। आज मलाई धेरै चिज भन्न मनै छैन। किन भन्न मन छैन भने यहाँ उपस्थित सबैजनाको आँखामा, यहाँ उपस्थित सबैजनाको मनमा एउटा भावना निस्किएको छ। त्यो भावना छटाछुल्ल गरी देखिएको छ। मतपत्रमा छाप लगाउने त 21 गते हो, तर मनपत्रमा छाप लागिसकेको छ। मैले भन्नुपर्ने कुराहरू धेरै छैनन्, थोरै छन्। त्यसकारणले थोरै कुराहरूलाई म निरन्तर भन्दै आइरहेको छु, हरेक चोक चौतारोमा भन्दै आएको छु, तिनै कुराहरूलाई अगाडि बढाउँछु। जनताको अधिकारलाई, जनताको मुद्दालाई, सुदूरपश्चिमको मुद्दालाई, सुदूरपश्चिमको अधिकारलाई माग बनाएर वर्षौंसम्म अल्झाउने काम अब बन्द गर्नुपर्छ। सटर त एउटा बन्द हुनुपर्छ कि हाम्रो सटर बन्द गराइदिनुहोस् कि यिनको सटर बन्द गराउनुहोस्। सटर बन्द हुन्छ। कुशासनको सटर बन्द गर्ने हो, बेथितिको सटर बन्द गर्ने हो, बेरोजगारी, अशिक्षा सबै सटर बन्द गर्ने हो। एकै पटक 21 गते इतिहास लेख्ने हो, भोट हाल्ने होइन। यहाँ भूमिहीनका समस्याहरू आएका छन्, कैयौँ साथीहरूको समस्यालाई लिएर मानिसहरूले पार्टीको एजेन्डा बनाएर वर्षौंसम्म त्यो एजेन्डालाई पर्मानेन्ट बनाएर राखेका छन्। सधैँ त्यही एजेन्डा राख्ने, त्यसलाई भोट बैंक बनाउने। रासोपाले के गर्छ म तपाईँलाई बताउँछु। रासोपाले के गर्छ? रासोपाले राजनीतिक विकृति र विसङ्गति मध्येको एक रहेको जनताको अधिकारलाई माग बनाएर हरेक चुनावमा घोषणापत्रमा बल्ड्याङ्ग्रे अक्षरले लेख्ने युगलाई अन्त्य गर्छ। पाइँदैन। जनताको माग हो, त्यसलाई पुरा गर्ने हो। त्यसकारणले हामीले 5 वर्षको स्थायी सरकार यसपटक मागेका छौँ। पहिलोपटक नेपालको इतिहासमा कुनै राजनीतिक दलले जनतासँग कन्ट्र्याक्ट गरेको छ। जनताले भोट दिने, जनतालाई नेताले बाचा गर्ने, अनि सजाय पनि त्यही भोट दिने जनताले पाउने। अब यस्तो चल्दैन, अब यस्तो चल्दैन। बाचा जसले गरेको हो पुरा नगर्ने हो भने सजाय त्यसैले पाउने हो, जनताले सजाय पाउने होइन। यसको लागि 5 वर्षको स्थायी सरकारको हामीले अपेक्षा गरेका छौँ। आज मलाई धेरै लामो केही पनि भन्नु छैन, धेरै लामो केही पनि भन्नु छैन। म तमाम विशेष गरेर भारतमा काम गरिरहनुभएका सुदूरपश्चिमका दाजुभाइ दिदीबहिनीहरूलाई यहीँबाट प्रणाम गर्न चाहन्छु, सम्झना सुनाउन चाहन्छु। तपाईँहरूलाई धेरै धेरै नमस्कार र सम्झना छ। मलाई थाहा छ परदेशको भूमिमा सजिलो छैन, कामको चापाचाप छ, परिवार पाल्ने बाध्यताले जानु परेको छ। तर पनि छुट्टी मिलाएरै भए पनि भोट हाल्न चाहिँ आउनु होला है। यसपटक देश बदल्नु पर्नेछ। यो देशमा चुनाव पहिला पनि भएको हो, यो देशमा कुनै पार्टीले पहिला पनि जितेको हो, यो देशमा कुनै न कुनै नेताले सधैँ जितेको हो। तर सधैँ नेताले जिते, जनताले कहिल्यै पनि जितेनन्। यसपटक जनता जिताउने हो, यसपटक जनता जिताउने हो। व्यक्तिगत हिसाब हामीलाई केही भन्नु छैन, हामी इतिहास बदल्ने सोच लिएर आएका छौँ। मेरो राजनीतिक आकांक्षा, अरू कसैको राजनीतिक आकांक्षा ठुलो कुरा होइन, देशको राजनीतिक आकांक्षालाई केन्द्रमा राखेर हामी यसपटक आएका छौँ। सुदूरपश्चिममा आएर हामी यति भन्न चाहन्छौँ, म यहाँका समस्याहरूका बारेमा उम्मेदवारहरूमा तपाईँहरूले कुरा गर्नुभएकै छ, उम्मेदवारहरूले घर दैलोमा गर्नुभएको कुरा म यो मञ्चबाट बताउन चाहन्न। बस म यति भन्न चाहन्छु, यसपटक म त नबान्नु होला, मलाई थाहा छ पुरानो राजनीतिक दलहरूप्रति आस्थावान साथीहरू पनि हुनुहुन्छ यहाँ, यहाँ नआए पनि कहीँ न कहीँ हेरेर बस्नुभएको होला। कतिपय राजनीतिक दलको साथीहरूले त्यो रासोपाको कार्यक्रममा जाने होइन है भनेर थर्काएर नआएर लाइभ हेरेर पनि बसिरहनु भएको होला अहिले। तपाईँको निष्ठा तपाईँको पार्टीका लागि म त्यसलाई सम्मान गर्दछु। तपाईँले जीवनभर गर्वैदेखि एउटा पार्टी समाउनु भएको हो, म त्यसलाई पनि सम्मान गर्न चाहन्छु। तर देशको अस्तित्व जोगाउने बेलामा, देशलाई ऐतिहासिक योगदान दिनुपर्ने बेलामा तपाईँले कुनै दिन भन्न पाउनुहुनेछ कि यो देशको परिवर्तनमा मेरो पनि लगानी छ, मेरो पनि भोट छ। यो त्यही बेला हो, यो त्यही बेला हो। तपाईँका पार्टीहरू हिजो थिए, भोलि रहलान् नरहलान् म भन्न सक्दिनँ। हाम्रै पार्टी भोलि के हुन्छ म भन्न सक्दिनँ। तर आफ्नै हातले इतिहास लेख्ने यो अवसर यो देशले फेरि कहिले पाउँछ पाउँदैन मलाई थाहा छैन। त्यसकारणले यो अवसर ऐतिहासिक अवसर हो। देशका लागि अब एक साथ हिँड्नु पर्दछ भनेर रवि बालेनहरू भोलि आउँछन् आउँदैनन् मलाई थाहा छैन, अहिले आएका छन्। यसलाई राष्ट्रिय अवसर र उत्सव बनाउनुपर्छ। म यति भन्नका लागि आएको छु। यहाँको मेडिकल शिक्षाका कुरा, यहाँको बाटोघाटोका कुरा, यहाँका पूर्वाधारका कुराहरू हामीले भनिसकेका छौँ। म खुद्रा खुद्रामा कुरा गर्न आएको छैन। अब एकैपटक बदल्नुपर्ने जे हो सबै बदल्ने हो। मान्छेलाई सिंहदरबार जलेको कुरा चलेको छ, यहाँ मानिसहरू भनेका छन् सिंहदरबार जलेको छ भने सिंहदरबारलाई बनाउने हो, तर बनाउनुभन्दा जरुरी सिंहदरबार बदल्ने हो, बदल्ने हो। धेरै मान्छेले तपाईँलाई भ्रममा पार्न आउनेछन्, यिनीहरू आयो भने गरिबको बस्तीमा डोजर लगाउँछन् भनेर तपाईँको भोट चोर्न फेरि पनि आउलान्। तिनलाई सोध्नुहोस्, 35-35 वर्षसम्म हाम्रो सपनाको डोजर कसले चलायो तिनलाई सोध्नुहोस्। डोजर तिनले चलाएको, हामीले होइन। हामी बनाउनु भनेर आएका छौँ, बनाउँछौँ, हामी गर्छौँ र हामी सक्छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विभिन्न ठाउँमा कार्यक्रमहरू रहेको र आज ढिला भएको हुनाले आउने भनेका कयौँ कार्यक्रमहरूमा हामी उपस्थित हुन सक्ने अवस्था अलिकति छैन। बाटो बाटोमा मायाका साथ उत्साहका साथ फुल लिएर बस्नुभएका, मुस्कान लिएर बस्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यहीँबाट सम्बोधन गर्न चाहन्छु। यसपटकको चुनावमा देशैभरिका घन्टी वाहकलाई हामीले जिताउनु पर्नेछ। यसपटक भोट माग्न उम्मेदवार पुगेन भने तपाईँ पुगिदिनु पर्नेछ, किनकि यो तपाईँ हाम्रो सन्ततिको भविष्य निर्माण गर्ने बेला हो। घर घरमा जानुहोला र भन्नुहोला घन्टी वाहकको तर्फबाट हामी आएका छौँ। यसपटक बाँड्ने काम नगर्नुहोला। म भनेकै कुरा फेरि दोहोऱ्याउँछु, म भनेकै कुरा केही दोहोऱ्याउँछु। कतिपयले भन्नुभएको छ प्रत्यक्षमा चाहिँ घन्टीलाई हालौँला, समानुपातिकमा अरू कसैलाई हालौँला, या समानुपातिकमा अरू कसैलाई हालौँला, प्रत्यक्षमा घन्टीलाई हालौँला भन्नुभएको छ। म सबै ठाउँमा नबिर्सिकन भन्ने कुरा सुदूरपश्चिममा पनि नबिर्सिकन भनेर जान्छु। बेथिति र भ्रष्टाचार सबै फाल्ने कि आदि फाल्ने, पुरै फाल्ने कि आदि फाल्ने हो, अलिकति राख्ने कि राख्दैन राख्ने? त्यसो हो भने प्रत्यक्षमा पनि घन्टी, समानुपातिकमा पनि घन्टी, यहाँ पनि घन्टी, त्यहाँ पनि घन्टी, देशैभरि घन्टी। सबको जय होस्। जय देश, जय घन्टी।
ढोक दिया सुदूरपश्चिम। सुदूरपश्चिमले के भन्छ? सुनिएन। सुदूरपश्चिमले के भन्छ? चुपचाप रवि दाई आपके बार जय घन्टी। हजुर, मलाई थाहा छ तपाईहरू आज यहाँ किन भेला हुनुभएको छ भनेर। पार्टी सभापति र हाम्रा भावी प्रधानमन्त्रीको सम्बोधन सुन्नका लागि। उहाँहरूको सम्बोधन र बाणी हाम्रो पक्षमा भएका मात्र होइन, विपक्षीहरू पनि कुरिराख्नु भएको छ उहाँहरूको बाणी। यहाँसम्म आएको छु, केही कुरा मलाई पनि भन्न मन छ। हजुर, यहाँहरूले कहीँ कतै टेलिभिजनमा, पर्दामा कोही कोहीले त मलाई देख्नु भएको होला, जसले देख्नु भएको छैन म परिचयबाट सुरु गर्न चाहन्छु। मेरो नाम रिमा विश्वकर्मा हो। म राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक उम्मेद्वार छु। पेसाले म कलाकार हुँ, तर आज समय, परिस्थिति र जिम्मेवारीले राजनीतिमा होमिएको छु। आज म मात्र होइन, देशभरिबाट डाक्टर, इन्जिनियर, पत्रकार, कलाकार सबैजना दक्ष जनशक्ति आफ्नो समाज र आफ्नो देश आफै बनाउँछु भनेर उर्लिनु भएको छ। अब हामीले अरूको मुख ताक्ने होइन, हाम्रो देश हाम्रो समाज आफै बनाउने हो, हो कि होइन सुदूरपश्चिम? म कोही नेताको छोरी होइन, कोही व्यापारीको पनि छोरी होइन। मेरो जन्म बर्दिया गुलरियाको एउटा सामान्य नेपाली परिवारमा भएको हो। तर आज तपाई हामी जस्तो सामान्य नेपाली नागरिकलाई 35-36 वर्षदेखि यो देशमा राज गरिरहेकाहरूले कि लड्न बाध्य बनाएका छन् कि मर्न बाध्य बनाएका छन्। आज नेपालीहरू विदेशमा आतंककारीको फन्दामा मरिरहेका छन् कि स्वदेशमै गोली लागेर ढलिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक उम्मेद्वारको रूपमा देशैभरि घर दैलो कार्यक्रम गर्ने बेलामा हामीले पाएको उत्साह सद्भावले हामीलाई अनुग्रहित बनाएको छ। तर त्यसै क्रममा हामीले केही यस्ता दाजुभाइ आमा बुवाहरू पनि भेट्यौँ जो हामीलाई तपाईहरूलाई समर्थन छ तर खुलेर आउन मिल्दैन भनिरहनु भएको छ। राज्यको ढुकुटी रित्तिसक्यो, देशमा जनताका छोराछोरी मरिसके, अहिले पनि नमिले कहिले खुल्न मिल्छ तपाईहरू? अनुभव र राजनीतिक उमेर र अनुभवले हामीभन्दा पाको पुस्तालाई म एउटा सन्देश प्रवाह गर्न चाहन्छु सुदूरपश्चिमबाट। प्रिय झोले दाई दिदीहरू, हामीलाई विश्वास छ तपाईहरूले आफ्नो पार्टी प्रवेश गर्ने बेलामा आफ्नो नेताले यो समाज बनाउनुहुन्छ र यो देश विकास गर्नुहुन्छ भन्ने विश्वासमै तपाईहरू उहाँहरूको पछि लाग्नु भएको थियो। तर आज देशले तपाईहरूको निर्णय खोजिरहेको छ। यहाँहरूले याद गर्नुहोला, यस्तो विषम परिस्थितिमा, यस्तो संवेदनशील परिस्थितिमा खुल्न नसक्ने भनेको, भ्रष्टाचारको विरुद्ध आवाज नउठाउने भनेको जसको भागमा त्यो कालो धनको हिस्सा परेको छ उहाँहरू हो।
जसले नेतालाई भनसुन गरेर आफू र छोराछोरीलाई जागिर लगाउनु भएको छ, उहाँहरू खुल्न मिलेको छैन। एक एकको हिसाब राख्नुहोला यहाँहरूले। यहाँहरूलाई मैले विनम्र अनुरोध गरे, आज हामीलाई फागुन 21 सम्म पुग्ने बेलासम्म अनेकन उहाँहरूले लाछना लगाइराख्नु भएको छ र एउटा लाछना यस्तो हास्यास्पद आयो कि परिवर्तन चाहनेहरूलाई राजनीति गर्न आउँदैन रे। हिजोका दिनसम्म तपाईलाई जसले मतदान गरेर नेता बनायो त्यही जनतालाई राजनीति गर्न आउन भन्नेहरूलाई हामी फागुन 21 गते देखाइदिन्छौँ राजनीति कसरी गरिन्छ। भोट नबार्नुहोला, समानुपातिक र प्रत्यक्षमा दुवैतिर घन्टी बजाएर यो पटक हामीले बहुमतको सरकार बनाउनु छ। सही ढंगले राजनीति गर्यो भने यो देश कसरी सुध्रिन्छ र बन्छ अब राष्ट्रिय स्वतन्त्र पार्टीले देखाउँछ। यहाँ एउटा उम्मेद्वारले जित्ने कुरा हुँदै होइन। यहाँ हाम्रो प्रतिस्पर्धा अर्को नेपालीसँग हुँदै होइन। हामीलाई देशलाई जिताउनु पर्नेछ। आउनुहोस्, अब डरको राजनीति होइन, साहसको सुसंस्कृत राजनीतिक युगको मिलेर सुरुवात गरौँ। जय घन्टी हजुर। यहाँहरूको चाहना, यहाँहरूको इच्छालाई आत्मसात गर्दै अब भने मैले यहाँहरूको पर्खाइलाई पूर्ण विराम लगाउन चाहन्छु। यहाँहरूको जसको बाणी सुन्न आउनु भएको छ, क्रमबद्ध रूपमा उहाँहरूलाई तपाईहरू समक्ष हामी उपस्थित गराउनेछौँ। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वारका रूपमा विजयी भएर जुन इतिहास रच्नु भएको छ उहाँले, हामीसँग अर्को एउटा इतिहास रच्ने अवसर आएको छ। विश्वले हामीलाई आजका दिनसम्म गरिब देशको रूपमा चिनेको छ। अब हामी विश्वलाई कान्छो प्रधानमन्त्री दिने देशको रूपमा चिनाउन चाहन्छौँ।
बालेन शाह यो देशको प्रधानमन्त्री हो। तिमीलाई बताउनु, यो प्रधानमन्त्रीले बालेन शाह प्रधानमन्त्री भयो भने के हुने हो? यो देशमा कसैको अनुहार हेरेबाट आशा छैन, निराशा बाहेक केही छैन। बालेन शाह प्रधानमन्त्री हुने समाचार सुन, आशाको लहर आछ, युवाहरूमा आशा आछ। प्रत्येक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 2000 3000 मान्छे बाहिर जान आन्, बच्चाहरू आफ्नो बाउको खुट्टा समाउन आन्। कसलाई रहर हुन्छ? कसलाई रहर हुन्छ आफ्ना बुढा आमा बाउलाई छोडेर, आफ्ना बच्चालाई छोडेर, आफ्ना श्रीमतीलाई छोडेर विदेश जाने कसैलाई रहर हुन्छ? हम त दुबई, कतार, मलेसिया, युरोप अहिले जान सिक्दा रह्यौँ। हाम्रा मान्छे, सुदूरपश्चिमका मान्छे त पासपोर्ट बनाउने 5000 रुपियाँ नभएर भारतमा छन्, लखनऊमा छन्, बम्बईमा छन्, दिल्लीमा छन्। ती मान्छेलाई बोलाउनु पर्ने हो। कसरी हुन्छ म इक्जाम्पल दिन है। आज सरकारी स्कुलको अवस्था हेर। बालेन शाह भोलि यो देशको प्रधानमन्त्री भइसके पछाडि आज त्यो स्कुलको मास्टर झोलामा हालेर भोट माग्दै गएको छ। सबै मास्टरलाई भन्दैन म, सबैलाई भन्दैन, सबै खराब होइनन्, तर कति मान्छे तिमीले चिनाएको छौ, तिम्रो टोलमा, तिम्रो घरमा, तिम्रो गाउँमा त्यो मान्छे झोला बोकेर भोट माग्दा छ। अहिले बालेन शाह प्रधानमन्त्री भयो भोट माग्दै पाउने हो कि मास्टरी अद्दु पड्यो कि राजनीति अद्दु पड्यो कि घरै बस्नु पड्यो? यो एक इक्जाम्पल हो। यो शिक्षाको लागि इक्जाम्पल हो। सरकारी स्कुल भोलि हुनुपर्छ। जनताका छोरा पढ्ने भए सरकारी स्कुल हो, प्राइभेटमा त कोही पढाओस् न, अमेरिका पढाओस्, युरोप लैजाओस्, कहीँ पढाओस्, सरकारी स्कुल निको हुनु पर्यो। स्वास्थ्यमा तिमीलाई थाहा छ 98वटा औषधि फ्री पाउँछ। हामीले पाएका छौँ फ्री औषधि, हामीलाई थाहा छ ती सब औषधि पाउने हो। यो देशमा सुशासन हुने हो, यो देशमा उद्योग हुने हो, रोजगारी हुने हो, बाहिर भएका मान्छेहरू बिस्तारै आउने हुन्। आशाको तिर भने त्यो हो। बालेन शाह, रवि लामिछाने यो देशका आशा हुन्, भरोसा हुन्। अब यी जो प्रतिशोध साधेका यीहरू अब 15-16 दिन छ, भोट हो, भोट हो, यो मत हो। यिनीहरूले सधैँ थाहा पायो त्यो मतको भेल्यु, त्यसको मूल्य थाहा पायो। यिनले vote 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 collection गर्यो, सरकारमा गयो, सत्तामा गयो, अत्याचार गरे, काम गरेन। यिनीहरूले के काम गरे? म बझाङ जन्मे हुँ, डडेलधुरा हो मेरो घर, नागरिकता डडेलधुरादेखि चाहिँ यहाँ लालपुर हो, पछिल्लो 20 वर्ष काठमाडौँ हो। म बझाङबाटै प्लेन चढेर मजगाउँ आएको थिएँ, महेन्द्रनगर जन्मेर।
मेरो बुवासँग म दिल्ली जाने बेला दिल्लीमा भारतमा बसमा कोचा कोच हुन्थ्यो, बच्चा किच्छे लागि भन्ने मेरो बाउलाई डर हुन्थ्यो। आज भारतमा पुग्यो, छेउ भारत हेर, भारतका मान्छे रोड हेर्दैलाई नेपाल आउँथ्या। आज हेर, एक बाटो नहुने हुन्छ, काठमाडौँ छिद्दै एक नागढुङ्गाको बाटो वर्षौँ बनेन, त्यो तिमीले हामीले नबनाएको हो र? कति सुन्दर छ यो देश। मनाङ मुस्ताङ त बल्ल बाटो खुल्यो, रारा यहीँ माथि छ, कहीँ हामी गयौँ? गएनौँ। हामीलाई अँध्यारोमा राख्यो, अँध्यारोमा राख्यो। अब धेरै दिन छैनन्, घन्टी बजाउने हो। यहाँ नेताहरू छन्, हाम्रो शीर्ष नेता छन्, म धेरै बोलेन, तर अन्त्यमा मैले भन्न चाहेँ कि यिनीहरू अपराध अद्दान। अस्ति भर्खर 76 जना बच्चाहरूको टाउकोमा गोली हाने हो। यिनीहरू त आएले खस्या मतले खाइदिने हुन्, चपाइदिने हुन्, मुठ त्यो बक्सा गाई गरिदिने हुन्। योपालि काम दिउँ, योपालि काम दिउँ। मत जोगाइदिने काम तिम्रो हो, मत हालिदिने काम तिम्रो हो, मत भरिदिने काम तिम्रो हो। सबलाई भरिदिया। योपालि घन्टी बाघ जहाँ जहाँ उठ्या छन् त्यहाँ जित्नुपर्ने हो। घन्टी बाघ सबै देशैभरि जितेले मात्रै बालेन शाह प्रधानमन्त्री हुने हुन्। त्यो देशैभरि जहाँ जहाँ घन्टी छ त्यहाँ त्यहाँ छाप। भोट माग्ने काम, भोट जोगाउने काम, भोट जोगाउने काम तिम्रो हो, काम अद्ने काम मेरो हो। नमस्कार, धन्यवाद, जय घन्टी।